भिडियोमा आजको विषयवस्तु लिएर आएको छु how to move YouTube channel to another email account। तपाईले आफ्नो युट्युब च्यानललाई कसरी अर्को इमेल एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ त, मुभ गर्न सक्नुहुन्छ त भन्ने बारेमा आज विषयवस्तु मैले लिएको छु। तपाईहरूले अहिले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म ओनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। तपाईहरूको सब्स्क्राइब यो च्यानलको लागि अति नै महत्त्वपूर्ण रहेकोले प्लिज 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 यो च्यानललाई अहिले नै अवश्य सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। सन् 2017 देखि गुगलले आफ्नो एल्गोरिदममा नयाँ सिस्टमहरूको इम्प्लिमेन्ट गरेको छ, जसको कारणले धेरै च्यानलहरू टर्मिनेट भइरहेको छ। साथै एडसेन्स एकाउन्ट सस्पेन्ड अथवा डिसेबल भइरहेको छ र यी रिजल्टहरूलाई रिकभर गर्ने सम्भावना धेरैभन्दा धेरै कम रहेको छ। अब यहाँ एउटा प्रश्न आउँछ, कसरी हामीले आफ्नो च्यानललाई सुरक्षित राख्न सक्छौं? च्यानल बनाउनु जति सजिलो छ, च्यानललाई सुरक्षित राखेर चलाउनु त्यति नै गाह्रो छ। पुराना युट्युबर मित्र साथीहरूलाई च्यानललाई कसरी सक्सेसफुली रन गराउने भन्ने बारेमा धेरै जानकारी हुन्छ, तर नयाँ युट्युबर मित्रहरूलाई च्यानलको बारेमा धेरै कुराहरूको अनुभव भइसकेको हुँदैन। फलस्वरूप च्यानल बन्द हुन जान्छ र साथै एडसेन्स एकाउन्ट सस्पेन्ड र डिसेबल हुन जान्छ। अब च्यानल एकाउन्टको कुरा गरौँ। च्यानल एकाउन्ट चाहिँ दुई प्रकारको देखिएको छ। पहिलो नर्मल एकाउन्ट अथवा पर्सनल एकाउन्ट, त्यस्तै गरिकन दोस्रो चाहिँ ब्रान्ड एकाउन्ट अथवा बिजनेस एकाउन्ट। हामीले नर्मल च्यानल बनाउँछौं, हामीले ब्रान्ड च्यानल बनाउँदैनौं, किनभने हामीलाई त्यसबारे जानकारी हुँदैन। नर्मल च्यानल बनाउँदाखेरि बेला बेलामा निकै समस्याहरू देखा पर्छन्। जस्तै नर्मल एकाउन्टलाई युट्युबले छिट्टै बन्द गरिदिन्छन्, तर चाहिँ ब्रान्ड एकाउन्टलाई त्यति छिटो चाहिँ बन्द गर्दैन। अर्को कुरा, नर्मल च्यानललाई अर्को इमेल एकाउन्टमा ट्रान्सफर गर्न सकिँदैन, तर यदि तपाईको च्यानल ब्रान्ड च्यानल छ भने तपाईले त्यो च्यानललाई सजिलैपूर्वक अर्को इमेल एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। ब्रान्ड च्यानललाई अर्को इमेल एकाउन्टमा सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ, मुभ गर्न सकिन्छ। केही कुरा छैन मित्रहरू, यदि तपाईले आफ्नो च्यानल नर्मल च्यानल बनाउनु भएको छ भने अब हामीले चाहिँ त्यो नर्मल च्यानललाई कसरी ब्रान्ड च्यानलमा मुभ गर्न सक्छौं त भन्ने बारेमा हामी अब यहाँ हेर्नेछौं। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो युट्युब च्यानलमा साइन इन गर्नुहोला। साइन इनमा क्लिक गरौँ। त्यसपछि राइट टप कर्नरमा रहेको एकाउन्ट आइकनमा यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ क्रिएटर स्टुडियोको राइट साइडमा तपाईले एउटा चक्र जस्तो चिन्ह देख्न सक्नुहुन्छ। त्यसमा त्यो चिन्हमा माउस ओभर गर्दाखेरि युट्युब सेटिङ्स भनेर लेखेर आउँछ। त्यो चक्र जस्तो चिन्हमा तपाईले क्लिक गर्नुहोला। अब यहाँ चाहिँ हामीले दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। यदि तपाईले यो च्यानलको गुगल प्लस पेज बनाउनु भएको छैन भने तपाई गुगलमा गएर क्रिएट गुगल पेज भनेर लेख्नुहोला र त्यहाँ त्यसपछि गुगल प्लस पेज क्रिएट गर्नुहोला। यदि तपाईले गुगल प्लस पेज क्रिएट गरिसक्नु भएको छ भने त्यसपछि दोस्रो कुरा हामीले गर्नुपर्ने हुन्छ। यो च्यानलको नाम चाहिँ अर्थ ग्रीन गार्डन रहेको छ। त्यस्तै गरिकन यो च्यानल चाहिँ नर्मल च्यानल हो, पर्सनल च्यानल हो। यो च्यानल चाहिँ पर्सनल एकाउन्टमा छ, यो च्यानल चाहिँ नर्मल एकाउन्टमा छ। अब तपाईले एउटा च्यानल क्रिएट गर्नुपर्ने हुन्छ, ब्रान्ड च्यानल क्रिएट गर्नुपर्ने हुन्छ, ब्रान्ड एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ चाहिँ एडिसनल फिचर्समा see all my channels or create a new channel एउटा लिंक देख्न सक्नुहुन्छ, त्यो लिंकमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले च्यानल्स फर त्यसपछि यहाँ इमेल एड्रेस दिएको छ। यो इमेल एड्रेसमा एउटा च्यानल रहेको छ अर्थ ग्रीन गार्डन, जुन पर्सनल च्यानल हो, नर्मल च्यानल हो।
अब हामीले एउटा चाहिँ ब्रान्ड एकाउन्ट बनाउनु पर्ने हुन्छ, ब्रान्ड च्यानल बनाउनु पर्ने हुन्छ। त्यसको लागि क्रिएट अ न्यू च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले अब यहाँ चाहिँ ब्रान्ड एकाउन्ट देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन to create a new channel create a brand account भनेर यहाँ लेखेको देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले ब्रान्ड एकाउन्ट नेम चाहिँ अब हामीले यहाँ दिनुपर्ने हुन्छ। एउटा नाम तपाईले दिनुहोला। यसमा पहिलो च्यानल, यसमा नर्मल च्यानलको नाम चाहिँ अर्थ ग्रीन गार्डन रहेको छ। त्यस्तै गरिकन अहिले चाहिँ अब चाहिँ ग्रीन गार्डन नाम गरेको ब्रान्ड एकाउन्ट नेम चाहिँ मैले दिएको छु। अब ब्रान्ड एकाउन्ट नेम दिइसकेपछि अब तपाईले क्रिएट भन्ने बटनमा क्लिक गर्नुहोला। ग्रीन गार्डन भन्ने एउटा च्यानल चाहिँ क्रिएट भइसकेको छ। राइट टप कर्नरमा गएर एकाउन्ट आइकनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ त्यस्तै गरिकन फेरि अब चाहिँ यो पहिलेको च्यानल नर्मल च्यानलमा क्लिक गर्नुहोला। अनि फेरि चाहिँ अब तपाईले यहाँ एकाउन्ट आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले क्रिएटर स्टुडियोको राइट साइडमा एउटा चक्र जस्तो चिन्ह देख्न सक्नुहुन्छ, जुन चिन्हमाथि माउस ओभर गर्दाखेरि युट्युब सेटिङ्स लेखेर आउँछ। त्यसमा चाहिँ क्लिक गर्नुहोला। चक्र जस्तो चिन्हमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ अर्थ ग्रीन गार्डनको आइकनको छेउमा तपाईले एडभान्स भन्ने एउटा लिंक देख्न सक्नुहुन्छ। त्यो एडभान्स लिंकमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ चाहिँ move channel to brand account भनेर देख्न सक्नुहुन्छ लिंक, त्यो लिंकमा चाहिँ क्लिक गर्नुहोला। अब कन्फर्मेसनको लागि तपाईले पासवर्ड यहाँ दिनुपर्ने हुन्छ। पासवर्ड दिएर साइन इनमा क्लिक गर्नुहोला। त्यस्तै गरेर my channel after move यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि सेलेक्ट डिजायर्ड एकाउन्ट, अब यसमा क्लिक गर्नुहोला। यो एकाउन्टलाई भर्खरै हामीले क्रिएट गरेको ब्रान्ड एकाउन्टलाई यहाँ सेलेक्ट गर्नुहोला, क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ already has a YouTube channel delete च्यानलमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब चाहिँ मुभ च्यानलमा क्लिक गर्नुहोला। युट्युबले फेरि सोध्दैछ, are you sure you want to move and update your channel? यसमा चाहिँ तपाईले मुभ च्यानलमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्नुहोला। त्यसपछि अब चाहिँ राइट साइडमा एकाउन्ट आइकनमा क्लिक गर्नुहोला। एकाउन्ट आइकनमा क्लिक गर्ने बित्तिकै अब तपाईले पहिलेको च्यानल अर्थ ग्रीन गार्डन यहाँ 0 सब्स्क्राइबर लेखेर आएको छ, जुन तपाईको यो इमेल एड्रेससँग एट्याच रहेको छ। हामीले भर्खरै क्रिएट गरेको ग्रीन गार्डन ब्रान्ड च्यानल यहाँ रहेको छ, जसमा 9 सब्स्क्राइबर रहेको छ। अर्थ ग्रीन गार्डन च्यानलको जति पनि सब्स्क्राइबरहरू थिए र भिडियोजहरू थिए त्यो सबै चाहिँ अब चाहिँ यो ब्रान्ड एकाउन्टमा ट्रान्सफर गरिएको छ, सारिएको छ। अब यसलाई हामी खोलौँ। ग्रीन गार्डनमा क्लिक गरौँ। अब क्रिएटर स्टुडियोमा क्लिक गरौँ। एकाउन्ट आइकनमा क्लिक गर्नुहोला। पहिलेको अर्थ ग्रीन गार्डन यहाँ रहेको छ। त्यस्तै गरिकन हाम्रो यो ग्रीन गार्डन भनेको ब्रान्ड एकाउन्ट हो। अब यो च्यानललाई अर्को इमेल एड्रेसमा मुभ गर्नको लागि, ट्रान्सफर गर्नको लागि एकाउन्ट आइकनमा यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन क्रिएटर स्टुडियोको राइट साइडमा चक्र जस्तो चिन्हमा क्लिक गर्नुहोला। यो ओभरभ्यूमा तपाईले यहाँ म्यानेजर भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ। म्यानेजर्स अप्सनमा Add or remove the manager यहाँ चाहिँ अप्सन आइसकेको छ। यो अप्सन कसरी आयो भन्दाखेरि जब हामीले पर्सनल च्यानललाई ब्रान्ड च्यानलमा हामीले कन्भर्ट गर्यौं, कन्भर्ट गरिसकेपछि अब हामीले यो च्यानललाई चाहिँ अर्को इमेल एड्रेसमा ट्रान्सफर गर्न सक्छौं। अर्को इमेल एड्रेसलाई चाहिँ हामीले ओनरसिप प्रदान गर्न सक्छौं। अब एड और रिमुभ म्यानेजरमा क्लिक गर्नुहोला। म्यानेज पर्मिसनमा क्लिक गर्नुहोला। यो च्यानललाई इमेल एड्रेसमा ट्रान्सफर गर्नको लागि, मुभ गर्नको लागि चाहिँ यहाँ इन्भाइट गर्नुपर्ने हुन्छ युजर्सलाई। कुन इमेल एड्रेसमा तपाईले यो च्यानललाई राख्दै हुनुहुन्छ भने युजर्सलाई हामीले इन्भाइट गर्नुपर्ने हुन्छ। इन्भाइट गरौँ, यहाँ क्लिक गरौँ। अब एड न्यू युजर्स, अब तपाईले नयाँ इमेल एड्रेस यहाँ टाइप गर्नुहोला। अब यहाँ तपाईले यो इमेल एड्रेसलाई इन्भाइट गर्दै हुनुहुन्छ, यो इमेल एड्रेसलाई सेलेक्ट गर्नुहोला। इमेल एड्रेस राखिसकेको छौँ। जुन इमेल एड्रेसमा तपाईले यो च्यानललाई मुभ गर्न चाहनुहुन्छ, ट्रान्सफर गर्न चाहनुहुन्छ, त्यो इमेल एड्रेस चाहिँ यहाँ दिनुहोला। त्यो इमेल एड्रेसलाई हामीले चाहिँ इन्भाइट गरेको छौँ। अब चाहिँ चुज अ रोल, चुज अ रोलमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ ओनर छानौँ, हामी ओनर छानौँ। रोलमा ओनर छानिसकेपछि अब चाहिँ हामीले यहाँ इन्भाइटमा क्लिक गरौँ। इन्भाइट भइसकेको छ। यो इमेल एड्रेसलाई यो च्यानलको ओनरसिप पाउनको लागि हामीले इन्भाइट गरिसकेको छौँ र त्यसपछि फाइनली अब चाहिँ हामीले डन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। जुन इमेल एड्रेसमा हामीले यो युट्युब च्यानललाई ट्रान्सफर गर्न गइरहेको छौँ त्यो इमेल एड्रेस अब खोल्नुपर्ने हुन्छ, किनभने त्यहाँ एउटा मेल आएको हुन्छ, त्यो मेलमा इन्भाइटेसन आएको हुन्छ, त्यो इन्भाइटेसनलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब यो च्यानललाई हामीले साइन आउट गरौँ। अब हामीले नयाँ इमेल एड्रेस खोलौँ, जुन इमेल एड्रेसमा हामीले च्यानललाई मुभ गर्न गइरहेको छौँ। साइन इनमा क्लिक गरौँ। अब यहाँ चाहिँ तपाईले गुगलबाट आएको एउटा मेल हेर्न सक्नुहुन्छ। Earth Green Garden invited you to own Green Garden, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब त्यो इन्भाइटेसनलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। You received an invitation. Earth Green Garden, Earth Green Garden invited you to share ownership of Green Garden. अब एक्सेप्ट इन्भाइटेसनमा क्लिक गर्नुहोला। अब हामीले इन्भाइटेसनलाई एक्सेप्ट गरिसकेको छौँ र अब फाइनली चाहिँ become an owner of Green Garden, त्यसपछि यहाँ चाहिँ एक्सेप्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरौँ। अब हामीले इन्भाइटेसनलाई एक्सेप्ट गरिसकेको छौँ। अब तपाईले म्यानेज पर्मिसनमा क्लिक गर्नुहोला। त्यसमा चाहिँ यहाँ ड्रप डाउन बटनमा क्लिक गर्नुहोला। अहिले चाहिँ ओनर रहेको छ। त्यस्तै गरिकन ड्रप डाउन बटनमा क्लिक गर्नुहोला र प्राइमरी ओनरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब चाहिँ ट्रान्सफर गर्नुहोला। ट्रान्सफरमा क्लिक गर्नुहोला। डनमा क्लिक गर्नुहोला। त्यस्तै अब यो प्रोसेस हुनलाई चाहिँ 24 घण्टा लाग्नेछ। 24 घण्टा भित्रमा युट्युब च्यानल चाहिँ नयाँ इमेल एड्रेसमा ट्रान्सफर भइसकेको हुनेछ।
अब 24 घण्टा पछि तपाईले जुन इमेल एड्रेसमा युट्युब च्यानललाई ट्रान्सफर गर्नुभएको छ त्यो युट्युब च्यानल चाहिँ खोल्नुहोला र यहाँ एकाउन्ट आइकनमा गएर क्लिक गर्नुहोला। युट्युब सेटिङ्सको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँ चाहिँ ग्रीन गार्डनको छेउमा एडिट अन गुगलमा क्लिक गर्नुहोला। क्यान्सल। यहाँ चाहिँ फेरि एकाउन्ट आइकनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन म्यानेज एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ म्यानेज पर्मिसन्स बटनमा क्लिक गर्नुहोला। त्यसपछि ओनरलाई चाहिँ प्राइमरी ओनर बनाउनुहोला र त्यस्तै गरिकन ट्रान्सफरमा क्लिक गर्नुहोला। रोल चेन्ज भएको देख्न सक्नुहुन्छ। अर्थ ग्रीन गार्डनलाई यहाँ क्लोज गर्नुहोला, रिमुभ गर्नुहोला। यो रिमुभमा क्लिक गर्नुहोला, रिमुभ गरौँ। त्यस्तै गरिकन डन बटनमा क्लिक गर्नुहोला। यसरी चाहिँ तपाईले आफ्नो युट्युब च्यानललाई नयाँ इमेल एड्रेसमा ट्रान्सफर अथवा मुभ गर्न सक्नुहुन्छ।
यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने यो भिडियोलाई पक्कै पनि लाइक र शेयर गर्नुहोला।
यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यस च्यानलमा इन्टरनेट, कम्प्युटर र मोबाइल सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन् जुन नेपाली भाषामा निशुल्क हेर्न पाइन्छ। तपाईहरूको समय राम्रो रहोस् भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.